कमब्याक हान्नु छ भने होइन, स्पोर्टिङ पोर्चुगल जस्तो हान्नुपर्छ है। किनभने यहाँ बोडो ग्लिम्टको होममा 3-0 खाएको स्पोर्टिङले आफ्नो होममा आएपछि 5-0ले यता बोडो ग्लिम्टको अगेन्स्ट जितेर यहाँ क्वार्टर फाइनलको लागि ठाउँ पक्का गरिसकेको छ। त्यही माथि अब उता रियल म्याड्रिडले म्यान्चेस्टर सिटीलाई देखाइदियो च्याम्पियन्स लिगको राजाको च्याम्पियन्स लिगमा कसको राज चल्छ भनेर। अब म्यान्चेस्टर सिटीले यहाँनिर अनफर्चुनेटली यहाँ बर्नार्डो सिल्भाको कुरा गरौँ होइन, यो रेड कार्ड चाहिँ उसले I don't think यो डिजर्भ गर्छ भनेर। ल हो, यहाँ पेनाल्टी डिजर्भ गर्थ्यो, भिनीले पेनाल्टी स्कोर गर्यो, तर यहाँ दुई दुई गोल म्यान्चेस्टर सिटीको अफसाइड पनि आएको थियो। अब योभन्दा धेरै केही भन्नु छैन मलाई पनि होइन। सो यो सिजन म्यान्चेस्टर सिटीको लागि अलिक टफ नै थियो। सो ठिकै छ, अब we still have FA Cup र Carabao Cup final. So best of luck Real Madrid. अब उता बायर्न म्युनिकसँग भेट हुन्छ है, अहिलेको बेस्ट टिमसँग।